नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य प्रसाद धमला। दर्शकवृन्द, यो देशमा हुने खाने अनि बिचौलिया धन्दा चलाउनेहरूको रजगज कहिल्यै नतोडिने भयो। गरी खाने अनि हुँदा खानेहरू यहाँ कसरी बाँच्ने लौन गाह्रो भयो भन्दै रन्थनिरहेका छन्। कम्पनी दर्ता गरेर केही गरौँ भन्दै अघि बढ्यो, गौडा गौडामा सरकारबाटै थोपरिन्छ करको भार। आफू र परिवार पाल्न तरकारी अन्नपात किन्न बजार झर्यो, जताततै जे किन्दा पनि महँगीको मार। घर जग्गा कारोबारका नाममा होस् वा बेरोजगार नेपालीलाई बाध्यताको वैदेशिक रोजगारीका नाममा बेच्न, किसान मारेर तरकारी खाद्यान्न उठाउँदै बजारसम्म ल्याएर अकुत कमाउन अनि भन्सार हुँदै आयात निर्यातका नाममा न्यून बिजकीकरण अर्थात् कम मूल्याङ्कनमा थोरै भन्सार तिरेर कमाउ धन्दा चलाउन जताततै बिचौलिया नै बिचौलियाको दबदबा छ। बैंकका लगानीकर्ता पनि आफै, ऋणी पनि आफै बनेर अर्बौंको लाभ लिने सीमित व्यापारिक घरानीहरू अनि विभिन्न व्यवसाय व्यापारमा अधिक लाभ लिने बिचौलियासँग तपाई हामीले भोट दिएर समृद्ध नेपाल सुखी नेपालीको सपना साकार बनाउन भन्दै पठाएका जनप्रतिनिधि नेताहरूकै साँडगाँठ छ। अनि त्यस्तै ठगका साझेदार सहयोगीका हातमा देश सुम्पिएर तपाई हामीले सुख र समृद्धि खुसी खोजिरहेका छौँ। अब त तपाई हामी जस्ता गरिखानेहरूको रगत पसिना उपियाँ जसरी चुसेर पन्जाबाट चुस्नेहरूको पन्जाबाट देशलाई मुक्ति दिलाउने असल शासक खोज्नुपर्ने समय आएको छ। बेरोजगारीको मारमा पिल्सिएर जसरी पनि विदेशी नै भन्दै भौतारिएका युवाहरूमाथि मेनपावर व्यवसायी, कन्सल्टेन्सी र बिचौलियाले गर्दै आएको ठगीको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। सिङ्गापुर लैजाने भन्दै 70 बढी युवाको 10 करोड हाराहारी ठगी गरेर फरार भएका कुख्यात ठग सुजन आचार्यको पच्चा पछ्याउँदै नेपालमा धेरै सलबलाइरहेका छन्। रोजगारीको अवसर नपाएर रन्थनेका नेपाली युवाहरूलाई युरोप अमेरिकाका सुविधायुक्त देशमा आकर्षक तलबको आश्वासन बाँडेर ठगी गर्नेहरू अहिले पनि सलबलाइरहेका छन्। चालु आर्थिक वर्षको 11 महिनामा मात्रै विदेशमा आकर्षक जागिर पाउने प्रलोभनमा पर्दा हजारौं युवा युवतीको 1 अर्ब बढी ठगहरूले लुटेका छन्। बाध्यताको विदेश मोहमा लुटिनु परेको यथार्थ र ठगहरू प्रहरी खोरमा पुग्ने क्रमले पाउँदै आएको तीव्रताबारेको यो रिपोर्ट हेरौँ।
नेपालमा चरम बेरोजगारीको मार, विदेशी खोज्दा ठगिएको भन्दै हारगुहार। वैदेशिक रोजगार विभागमा चालु आर्थिक वर्षको 11 महिनामै ठगिएको भन्दै झण्डै 1000 उजुरी परेका छन्। यी उजुरीमा गरिएको माग दाबीबाट नै 11 महिनामा 1 अर्ब हाराहारी ठगी भएको देखिन्छ। यो भयो वैदेशिक रोजगारीमा श्रमिक पठाउन अनुमति नै नपाएका एजेन्ट र बिचौलिया मार्फत भएको ठगी। सरकारी अड्डामा दर्ता भएका मेन पावरबाट यो अवधिमा 3 करोड हाराहारी ठगी भएको उजुरी विभागमा परेको छ। अझै वैदेशिक रोजगारीको आधार पुष्टि नहुने कैयौं पीडितहरू प्रहरी कार्यालयमा उजुरी बोकेर पुग्दा कतिपय ऋण धन गरेको पैसा ठगले खायो, कसरी फिर्ता ल्याउने भन्दै घर वा डेरामै तनाव झेल्दै बसिरहेका पनि धेरै छन्। यो अवस्थाले नै देखाउँछ तपाई हामी कुन हदसम्मको बेरोजगारीको मारमा पिल्सिरहेका छौँ भन्ने। अहिले पनि दैनिक 3500 हाराहारी नेपाली युवाहरू कामको खोजीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश उडिरहेका छन्। कतिपय बेरोजगारीले रन्थनिएर विदेशी नखोज्दा ठगहरूको फन्दामा परेर उल्टै तनावमा फँसेका छन्। यो ठगीको क्रम घट्नुको साटो बढ्दो क्रममा छ। सिङ्गापुरमा 2.5 लाख भन्दा बढी मासिक कमाई हुने काम मिलाउने भन्दै 40 जना युवाबाट 4 करोड भन्दा बढी रकम ठगेका सुजन आचार्य र उनकी प्रेमिका बिनु शाक्य अझै फरार छन्। फरार ठग द्वयले अहिले पनि वाट्सएप र टिकटक मार्फत यस ग्लोबल प्रालीको नामको कम्पनीबारे झुटो प्रचार गरेर उनीहरूको ठगी धन्दाबारे थाहा नपाएका सोझा सिधा युवाहरूलाई ठगी गर्ने प्रयासलाई जारी राखिरहेका छन्। अनेकौं ठगी धन्दामा मुछिएका महाठग सुजनलाई प्रहरीले खोजी गरिरहेको छ।
पछिल्लो पल्ट हामीले जानकारी प्राप्त गरे अनुसार ती निज मान्छे चाहिँ कहिले सिङ्गापुर, कहिले थाइल्यान्ड, कहिले चाहिँ इन्डियातिर चाहिँ त्यो चाहिँ घुमिरहने भन्ने बुझ्या भएर त्यो हाम्रो आफ्नो इन्टरनल च्यानलहरू थ्रुबाट, इन्टरनल रिलेसनहरू अथवा अरू प्रक्रियाबाट चाहिँ हामीले त्यो मान्छेको नो how कहाँ हुनसक्छ, के हुनसक्छ भन्ने त्यो खोजी कार्य चाहिँ जारी रहेको अवस्था हो।
गत सोमबार मात्रै नेदरल्यान्ड्स पठाइदिन्छु भन्दै प्रलोभनमा पारेर टीकाजङ कार्कीसँग 26 लाख ठगी गरेका काठमाडौँ 9 32 पुतली बस्ने बलराम थापा मगर प्रहरीको फन्दामा परेका छन्। गत आइतबार मात्रै नुवाकोटको दुप्चेश्वर 1 घ्याङफेदी घर भई हाल गोकुलेश्वर मकलबारी बस्ने सुनबहादुर तामाङलाई हिरादेवी थापालाई जापान पठाइदिने भन्दै 12 लाख ठगी गरेको अभियोगमा प्रहरीले पक्राउ गरेको छ। गत बिहिबार मात्रै प्रहरीले अमेरिका लगेर 2000 देखि 3000 डलरसम्मको जागिर लगाइदिन्छु भन्दै 36 जनासँग 1,61,20,000 ठगी गरेको अभियोगमा नेपालमा रहेका निर्मला महर्जन, अल्पा ढकाललाई पक्राउ गरेको छ। फेसबुक र मेसेन्जर मार्फत प्रलोभनमा पारेर ठगी गर्ने टङ्कराज बस्नेत भने अहिले अमेरिकामै छन्। यो ठग गिरोहमाथि ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। यस्तै प्रहरीले कुवेत पठाइदिन्छु भनी 13 जनासँग 7,75,000 ठगी गर्ने मकवानपुर भीमफेदी 6 स्थायी घर भई हाल काठमाडौँ कलङ्की बस्ने विजय पुलामी मगरलाई जेठ 30मा पक्राउ गरी थप अनुसन्धान तथा कारबाही अघि बढाएको छ। जेठ 28मा माल्टा पठाइदिन्छु भनी 9 लाख ठगी गर्ने प्रवीण खड्का र अमेरिका पठाइदिन्छु भनी 6,21,000 ठगी गर्ने सुनिता नेउपाने श्रेष्ठ प्रहरी फन्दामा परेका छन्। जेठ 22मा दुबई पठाइदिन्छु भनी उमेश श्रेष्ठसँग 4,50,000 ठगी गर्ने मुनादेवी कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। जेठ 23मा कम्बोडिया पठाइदिन्छु भनी 5 लाख ठगी गरेर फरार भएका शेरबहादुर तामाङ पनि प्रहरी फन्दामा परेका छन्। जेठ 16मा समेत प्रहरीले फ्रान्स पठाइदिन्छु भन्दै प्रलोभनमा पारेर 4 जनासँग 40 लाख ठगी गर्ने सुरेश कुमार पाखरिन र सर्बिया पठाइदिन्छु भनी 4 जनाबाट 12 लाख ठगी गर्ने निराज बुढाथोकी प्रहरी फन्दामा परे। गत जेठ 8मा स्विजरल्यान्ड पठाइदिन्छु भनी 7,20,000 रुपैयाँ ठगी गर्ने पार्वती थापा प्रहरी फन्दामा परिन्। जेठ 7 गते आकर्षक तलबसहितको रोजगारीमा दुबई पठाइदिने भन्दै 9,50,000 ठगी गर्ने उमेर रिमाललाई प्रहरीले पक्राउ गर्यो। जेठ 1मा मात्रै कम्बोडिया पठाइदिन्छु भनी 16 लाख ठगी गर्ने सिद्धार्थ तामाङ प्रहरी फन्दामा परे। यही दिन रोमानिया पठाउने भन्दै 8 जनासँग 18 लाख ठगी गरेका विशाल विश्वकर्मा पक्राउ परेका थिए। वैशाख 31मा कतार लगेर प्रहरीमा जागिर लगाइदिने प्रलोभनमा पारेर 18 जनासँग 69 लाख ठगी गरेका रुद्रबहादुर लिम्बूलाई पक्राउ गरेर प्रहरीले वैदेशिक रोजगार विभागको जिम्मा लगाएको थियो। राजवंशी कोटामा जापान लैजाने भन्दै झापा र मोरङका भित्री गाउँका 40 युवाको 3 करोड झ्वाम पार्ने अजय कुमार राजवंशी त मोरङ जिल्ला अदालतको आदेशबाट पूर्वपक्षका लागि कारागार चलान नै भएका छन्। प्रहरीले गरेको पक्राउको यो ट्रेन्डले ठगी बढेको मात्रै देखाएको छैन, ठगहरू जहाँसुकै भागे पनि एक न एक दिन सजायको भागीदार हुनुपर्नेछ भन्ने देखाउँछ।
चाहे रेड कर्नर नोटिस भएर अथवा डिभिजन जारी गरेर विदेशमा भएका धेरै अपराधीहरू नेपाल प्रहरीले ल्याएको अवस्था पनि छ भने अर्को कुरो के हो भने हाम्रो नोटिसमा आउने बित्तिकै हामी स्वतः एक्टिभ हुन्छौँ, किनभने अनुसन्धानको पाटो नेपाल प्रहरीको अहम भूमिका छ, महत्त्वपूर्ण पाटो पनि हो, हाम्रो पहिलो पनि काम कर्तव्य त्यो भाग भएर हाम्रो तर्फबाट कहाँबाट के चिजलाई इनिसिएसन दिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी इनिसिएसन सुरु गर्छौँ।
वैदेशिक रोजगारीका नाममा फस्टाउँदै ठगी धन्दा, बिचौलियादेखि कन्सल्टेन्सी सञ्चालकसम्म पर्दैछन् प्रहरीको फन्दा। यी घटनाक्रमले युरोप, अस्ट्रेलिया, अमेरिका, Canada, Malta, Croatia, Romania जस्ता मुलुकमा पठाइदिने भन्दै प्रति व्यक्ति 5 लाखदेखि 20 लाख रुपैयाँसम्म ठगी भइरहेको तथ्य उजागर गरेको छ। बेरोजगारीले छटपटाएका युवाहरूलाई आकर्षक तलब र देशमा पुर्याउने प्रलोभनमा पारेर यसरी ठगी गर्नेमा बिचौलिया एजेन्टसँगै विद्यार्थीहरूलाई शैक्षिक परामर्श दिने, उनीहरूलाई उच्च शिक्षाका लागि पठाउने भन्दै खुलेका खोलिएका कन्सल्टेन्सीहरू समेत संलग्न देखिएका छन्। गत मङ्सिर 23मा काठमाडौँको दिल्ली बजार स्थित सूर्य कर्पोरेसन प्राली नामक शैक्षिक परामर्श संस्थामा छापा मार्दा विभिन्न व्यक्तिका 83वटा राहदानी वैदेशिक रोजगार विभागले जफत गरेर युवा युवतीहरूलाई जापान, क्यानाडा, अमेरिका लगायत आकर्षक कमाई हुने मुलुकमा केही समयअघि International Expo and Travel Service Private Company र जिनियस एजुकेसन एन्ड कन्सल्टेन्सीले यस्तै कमाउ धन्दा चलाएको पाइएपछि वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा चलेको थियो। यसपछि झनै कन्सल्टेन्सीबाट युवाहरू ठगिएका घटना दिनहुँ बढिरहेका छन्। शैक्षिक परामर्श संस्था वा ट्राभल एजेन्सीबाट ठगिएका कतिपय पीडितसँग ठगी पुष्टि हुने पर्याप्त प्रमाण नहुने संस्थाका कारण पीडितले न्याय नपाउने अवस्था समेत देखिएको छ। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र विभागीय निकायहरू कन्सल्टेन्सीमाथि नियमन गरेर वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी रोक्न गम्भीर नदेखिँदा नेपाली युवा युवतीहरू फस्ने क्रम बढ्दो छ।
अब पालो विश्रामको। विश्रामपछि वैदेशिक रोजगारीका नाममा मौलाएको ठगी रोक्न सरकारले के गर्दैछ, तपाई हामीले कस्तो सचेतना अपनाउनुपर्छ, वैदेशिक रोजगारीमा ठगीबारेको थप प्रसङ्ग जोड्नेछौँ, हामीसँगै रहनुहोला। स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम निगरानी। विदेश नजाउँ, नेपालमा खोजे जस्तो जागिर नै पाइँदैन। बल्ल तल्ल जागिर मिल्यो, श्रमको मूल्य नै छैन, न त समयमा तलब सेवा सुविधा नै हात पर्छ। बाध्यताले विदेशी न खोज्यो, गौडा गौडामा ठगहरूको फन्दामा पर्नुपर्छ। घरबाट विदेशी नै सोच बनाएदेखि नै ठगिन थाल्ने नेपालीहरू विदेश पुगेपछि समेत ठगिने क्रमले निरन्तरता पाइरहँदा सरकारले आखिर के गरिरहेको छ त? तपाई हामी बाध्यताले ठगीमा परिरहेका छौँ वा जेसुकै होस् राम्रै भयो जोखिम मोलौँ भन्दै रहर आत्मविश्वासले? हेरौँ यो रिपोर्ट।
वैदेशिक रोजगारीको क्षेत्रमा मौलाउँदै ठगी, कारवाही गर्ने प्रतिबद्धतामै हराउँछ सरकार। युरोप,अमेरिका लगायतका विकसित देश अनि तिनै देशमा आकर्षक तलब सुविधा र जागिरको प्रलोभन। चरम बेरोजगारीमा पिल्सिएका नेपाली युवाहरूलाई यस्तो बाध्यताको पासोमा पारेर ठगी गर्नेहरू दिन प्रतिदिन बढिरहेका छन्। वैदेशिक रोजगार विभागमा पुगेका उजुरीलाई केलाउँदा पछिल्लो आर्थिक वर्षको 11 महिनामा नै सयौं युवा युवतीको 1 अर्ब हाराहारी ठगी त एजेन्ट र बिचौलियाहरू मार्फत नै भएको पाइएको छ। यो अवधिमा लाखौं युवा युवतीहरू मेन पावर मार्फत वैदेशिक रोजगारीको सिलसिलामा विदेश उडेका छन्। मलेसिया, दुबई लगायतका कतिपय देशमा फ्री भिसा फ्री टिकटमा कामदार पठाउनु पर्ने बाध्यकारी नियम सरकारले लागू गराएको छ। तर यसरी बाध्यताले विदेशिनु परेकाहरूको हातबाट समेत सरकारी अड्डाबाट दर्ता भएका मेन पावर व्यवसायीहरूले नै करोडौं लुटेका छन्। फ्री भिसा फ्री टिकट भनिएको ठाउँमा जान नै नेपाली युवा युवतीले 2 लाखदेखि 5 लाखसम्म तिर्नुपर्ने बाध्यता छ। स्वदेशमा रोजगारी नपाएर छटपटाएका उनीहरू जति लाख लिए पनि धेरथोर कमाउने लोभमा देश छोड्न बाध्य छन्। विदेश जाने सपना बुन्दादेखि उड्दा र बाहिर पुगेपछि समेत ठगिने नेपालीहरूको पीडा सुन्न सरकार कति पनि जिम्मेवार देखिने गरेको छैन। बाध्यताको वैदेशिक रोजगारी नेपाली युवा युवतीका लागि वरदान भन्दा अभिशाप बन्न थालेको छ। तर सरकार रोजगारीका लागि विदेश जानेहरूमाथि ठगी गर्ने, ढिलासुस्ती गर्ने कुरा सह्य नहुने दावी गरिरहेको छ। सरकारले सबैलाई सम्मान र रोजगारीको अवसर उपलब्ध गराउने वैदेशिक रोजगारीका नयाँ गन्तव्यको खोजी र सहजताको पहल भइरहेको दावी गरिरहँदा बाध्यताको वैदेशिक रोजगारीमा हुने ठगी भने बढ्दो र डरलाग्दो देखिँदैछ।
रोजगारीका लागि विदेशमा जाने युवाहरूलाई कुनै पनि रूपले दुख दिने काम, ठगी गर्ने, ढिलासुस्ती गर्ने काम सरकारलाई स्वीकार्य छैन, सह्य पनि छैन। अब दुख दिने, दुख पाउने दिन गए। अब सबैको सम्मान हुनेछ, सबैको आत्मसम्मानमा बढोत्तरी हुनेछ, यहाँहरूको योगदानको कदर हुनेछ। ज्ञान, सिप, पुँजी र प्रविधिको यहाँहरूकै हित र देश हितमा प्रयोग हुनेछ। यो सरकारको प्राथमिकता पनि हो, प्रतिबद्धता पनि हो। मन्त्रालयले विदेशमा जान चाहने युवाहरूलाई तालिम दिएर दक्ष र सक्षम बनाएर मात्रै पठाउने गरी तयारी गरिरहेको छ। यसका लागि 6 महिनाभन्दा कम अवधिको तालिम प्रदान गर्न, तालिम प्रदायक निकायको पुनर्संरचना गर्नका लागि मन्त्रालयले गरेको तयारी अनुरूपको कार्यलाई यथाशीघ्र अगाडि बढाउने प्रतिबद्धता पनि म यो अवसरमा व्यक्त गर्न चाहन्छु। साथै वैदेशिक रोजगारीका लागि नयाँ नयाँ अवसर र गन्तव्यहरूको खोजी गर्ने मन्त्रालयको तयारीलाई समेत मैले प्रोत्साहन गर्दै आएको छु र गरिरहन चाहन्छु। र श्रम सम्झौता हुन बाँकी देशहरूसँग सम्झौता गर्ने, भइसकेका सम्झौताहरूलाई समेत समय सापेक्ष बनाउने कार्यलाई अगाडि बढाई विदेशमा रहेका नेपालीहरूको हक हित सुविधा बढाई त्यसबाट हुने लाभलाई गुणात्मक रूपमा ल्याउने कुरामा यो सरकारको प्राथमिकता कायम नै छ।
मेनपावरबाट चल्ने एजेन्ट र बिचौलियाको दबदबा रोके पनि सरकारले आकर्षक जागिरका नाममा भइरहेको अर्बौंको ठगी रोक्न सकेको छैन। बरु बेरोजगार नेपाली युवा युवतीलाई आकर्षक देश र लोभलाग्दो अवसरको प्रलोभनमा पारेर फसाउने र ठगी गर्नेहरू सलबलाइरहेका छन्। बिचौलियाबाट मात्रै नभएर सरकारी अड्डामा दर्ता भएका मेनपावर अनि शैक्षिक परामर्शका नाममा खोलिएका कन्सल्टेन्सी मार्फत समेत विदेश पठाउने नाममा ठगी भइरहेको छ। बेरोजगार युवाहरूलाई आकर्षक रोजगारी र सुविधा सम्पन्न देश पुर्याउने भन्दै मिठो सपना बाँडेर ठगी गर्नेहरू सलबलाएको भन्दै यस्ता प्रलोभनको पछि लागेर मोटो आर्थिक कारोबार नगर्न वैदेशिक रोजगार विभाग र प्रहरीले बारम्बार सचेत गराउँदै आएको छ।
नेपाल प्रहरी सङ्गठनको तर्फबाट एउटै सबैलाई अनुरोध भनेको के हो भने हामी पहिला बुझौँ त्यो वास्तविक अथेन्टिक हो कि होइन, त्यो देशमा चाहिँ हामी जान पाइन्छ कि पाइँदैन, त्यहाँको सिस्टम के हो, त्यहाँको कानुन के हो। किनभने जुन देशमा तपाईँ हामी जान्छौँ त्यहाँ त्यही देशको कानुनलाई चाहिँ हामीले मान्नुपर्ने आकर्षण हुन्छ र हाम्रो बाइल्याटरल रिलेसन छ कि छैन, रोजगारीको चाहिँ उसमा चाहिँ ट्रिटी भएको छ कि छैन। किनभने स्वतः जुन ठगी प्रवृत्तिका मान्छे छन् त्यसले त सबैलाई मिठो सपना दिने, मिठो बोल्नेदेखि लिएर विभिन्न प्रलोभनमा पार्ने त स्वाभाविकै होला। तपाईँ हामीले पनि देखिरहेको छौँ, पचासौँ लाख खर्च गरेर 3 महिना 4 महिनापछि अमेरिका छिर्यो रे फलानाको छोरो, अथवा यस्तो भयो रे, अथवा कोही फर्क्यो रे, होइन, कोही डुब्यो, कसैले चाहिँ अब दुर्घटनामै पर्यो भन्ने यस्ता थुप्रै सूचनाहरू अथवा हामी पत्र पत्रिका पार्छौँ। मेरो अनुरोध सबैमा के हो भने जानुहोस्, जाने तर सही ढङ्गले, सही बाटो, सही तरिका अवलम्बन गरेर जानुहोस्। यदि तपाईँलाई त्यो को डिल गरिरहँदा तपाईँलाई चाहिँ कुनै शङ्का लाग्यो, त्यो मान्छे पनि अथेन्टिक हो कि होइन अथवा त्यो खोलेको कार्यालय अथेन्टिक हो कि होइन भन्ने तपाईँलाई शङ्का लाग्यो भने एकचोटि नजिकको प्रहरीलाई चाहिँ सम्पर्क गर्न अनुरोध गर्दछु।
कहीँ जान ठिक छ, राम्रो अपर्च्युनिटीको लागि मान्छेले आफ्नो भविष्य सुनिश्चितताको लागि मान्छे भौतारिन्छ, के गर्दा राम्रो हुन्छ भन्ने त्यो सबैमा हुने विषय हो, त्यो सबैमा हुन्छ। तर पनि धैर्य गरेर चाहिँ सबै प्रक्रियाहरू बुझेर अनि कसैले आकर्षण देखायो भनेर त्यसमा नबुझिकन चाहिँ नफाल्न म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो यस प्रकारको यो ठगी एकजना व्यक्तिले पनि यस्तो गर्न सक्नु भनेको यो वास्तवमा अब हामी नजानेर भन्दा पनि जान जान जे त होला भन्ने हिसाबले पो हो कि अब त्यो खालको चाहिँ रिस्कमा यहाँहरूले त पैसा गयो गयो, परिवारमा बिचल्ली ऋण खोज्नु भएको छ, कति समस्याहरू छन् भने कतिपय विदेशमा गएर अलपत्र परेका छन्, यहाँ निकालिदिनु पर्यो भनेर फेरि त्यो खालको चाहिँ समस्याहरू छ। भनिसकेपछि यसले चाहिँ मल्टिपल खालको चाहिँ समस्याहरूको चाहिँ सिर्जना गर्छ। त्यो हिसाबले कम्तीमा पनि बुझेर आश्वस्त भएर र आफूमा पनि केही ज्ञान सिप र क्षमता स्किल पनि डेभलप गरेर उसमा राम्रो ठाउँमा पठाइदिन्छु राम्रो कामको लागि भनेको छ, आफूसँग स्किलै छैन, त्यहाँ गर्दा काम गर्न सकिँदैन, यसै दुःख पाइन्छ। त्यो हिसाबले पनि सबै ख्याल गरेर मात्रै यो प्रक्रिया सुरु गर्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रा नेताहरू बारम्बार विदेशमा छरिएका नेपालीहरूलाई स्वदेश फर्काउने चर्को भाषण छाड्छन् अनि स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्ने भ्रम छरिरहेका छन्। तर बेरोजगारीको मारमा परेका सयौं युवाहरू युरोप,अमेरिका लगायतका देशमा पुग्ने लोभ र भ्रममा फसिरहेका छन्। वैदेशिक रोजगार विभाग र प्रहरीमा यस्ता ठगीका उजुरी बढिरहेको तर्फ सचेत गराउँदै वैधानिकता, आफू फस्ने वा गन्तव्यमा पुग्ने विश्वस्त आधारको खोजी गर्न बारम्बार सचेत गराइएको छ। तर छिमेकका कोही सहजै पुगेको कारण विश्वासमा परेर आर्थिक कारोबार गर्दा लाखौं लाख नेपाली युवा युवतीको विदेश मोहले अर्बौं रकम ठगको पोल्टामा पुगेको छ। वैदेशिक रोजगारीको क्षेत्रमा मौलाएको ठगीको अवस्थाले त सिङ्गो देशलाई नै झस्काइरहेको छ। एक वर्षमै विदेश पठाउने नाममा अरबौंको ठगी, वैधानिकता जाँचेर मात्रै प्रक्रिया थाल्न सरकारको अपिल।
सरकार भन्छ फ्री भिजा फ्री टिकट, तर विदेशिनु पर्ने बाध्यतामा रहेकाहरू लाखौं तिर्न बाध्य छन्। सरकार भन्छ वैदेशिक रोजगारीका नयाँ गन्तव्य खुलाउँछौँ, सहज बनाउँछौँ, तर यता युरोप,अमेरिका पुग्ने चाहनामा लाखौं नेपालीले अर्बौं गुमाइरहेका छन्। बाध्यताको वैदेशिक रोजगारीमा फस्ने र फसाउने ठगीको गोलचक्कर रोक्न सरकार जिम्मेवार र गम्भीर बन्नुपर्छ। वैधानिकताका प्रक्रियाबाट आफै बुझेर तपाईँ हामी समेत ठगिनबाट सचेत बन्नुपर्छ। हवस् त आजलाई यति नै। तपाईसँग केही सूचना र जानकारी भएमा टिपाउन वा पठाउन नभुल्नुहोला। हामी निरन्तर निगरानीमा छौँ। नमस्कार।